Seat because we'll start our program with singing national anthem. So I want everyone to be on their feet.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
देवी सर, आजको यस महत्त्वपूर्ण कार्यक्रम हामीले हेरेको छौँ जेएमसी टक्स भनेर सोसल वर्क डेको सन्दर्भमा एउटा प्यानल डिस्कसनको सन्दर्भमा हामीले केही वर्ष अगाडिदेखि यो खालको कार्यक्रमको आयोजना गरेका थियौँ। यो स्वरूपमा हामी अगाडि बढिरहेका छौँ। आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि यस क्षेत्रकै अभिभावक आदरणीय दीपक कुमार रिसालज्यू, जो गोकर्णेश्वर नगरपालिकाका मेयर साहब हुनुहुन्छ। यसरी नै वडा नम्बर 8 का वडा अध्यक्ष नन्दलाल श्रेष्ठज्यू र देवी सरले प्रश्न पारिसक्नु भएको छ र सम्पूर्ण भाइ बहिनीहरूले मनन गर्नुभएको छ, चिन्नु भएको छ। हिजोदेखि नै चिन्दै आउनुभएका कृष्ण मुरारी गौतम सर, उहाँसँग केही समय अगाडि बसेर कुरा गर्दै गर्दाखेरि धेरै कुराहरू मैले ज्ञान हासिल गरिसकेको छु। यसरी नै प्रकाश गौतमज्यू सरको सन्दर्भमा धेरै कुराहरू गरिसक्नु भएको छ र सँगै ज्येष्ठ नागरिक समाज यस मकलबारी क्षेत्र टेकनाथ अधिकारीज्यू लगायत अन्य बुवाहरू र यस कलेजसँग सम्बन्धित सम्पूर्ण आदरणीय सर म्यामहरू, विभिन्न विभागका प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई यस आजको महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। र विशेष त कार्यक्रमको सन्दर्भमा देवी सरले धेरै कुराहरू राखिसक्नु भएको छ र आज हामी सोसल वर्क डे मनाइरहँदाखेरि सोसल वर्कसँग सम्बन्धित कार्यहरूमा निरन्तर रूपमा लागिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू र यसै गरी जेएमसी क्लब जसले यो कार्यक्रमलाई यहाँसम्म ल्याउँदै गर्दा खेल्दै गरेको महत्त्वपूर्ण भूमिकाको सन्दर्भमा यो कुराहरू गर्नु पनि पर्ने हुन्छ।
हेलो। क्यामेरा मैले उतापट्टि रुममा राखेको छु सर।
र जेएमसी क्लबले यस्ता कार्यक्रमहरू हिजोदेखि सोसाइटीसँग रिलेटेड धेरै खालका कार्यक्रमहरू गर्दै अगाडि आइराखेको सन्दर्भ छ।
अहिले म जय मल्टिपल क्याम्पसमा। हजुर सर।
सरसफाइका कुराहरूमा, यसै गरेर पर्यावरणको सन्दर्भमा, वृक्षारोपण गर्ने सन्दर्भमा, अवेरनेसको सन्दर्भमा, हेल्थ क्याम्प लगायत अन्य कुराहरूको सन्दर्भमा, यस्तै गरेर यो समाजमा रहेका विविध खाले सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्ने सन्दर्भमा जेएमसी क्लबका भाइ बहिनीहरूले धेरै खाले कार्यक्रमहरू गर्दै अगाडि बढिराखेको सन्दर्भ छ।
हेलो। अलि पछि कल गर्छु सर म तपाईँलाई।
आज त्यसैको निरन्तरता हो।
नमस्कार सबैजनालाई, म स्वस्तिका तिमल्सिना, बिएबिएसडब्लुमा तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी। आज वर्ल्ड सोसल वर्क डेका अवसरमा बिएबिएसडब्लुको इनिसिएसनमा जेएमसी टक्स नामक हामी आज कार्यक्रम गर्दैछौँ, जसलाई प्यानल डिस्कसनको रूपमा हामी अघि बढाउनेछौँ। सबैभन्दा पहिला हामीले सन् 2007 सालमा इन्टरनेसनल फेडरेसन अफ सोसल वर्कले चाहिँ सोसल वर्क डे मनाउन थालेको हो। हरेक मार्च महिनाको तेस्रो मङ्गलबारलाई चाहिँ वर्ल्ड सोसल वर्क डेको रूपमा हामीले मनाउँदै आइरहेका छौँ र कलेजमा पनि विभिन्न किसिमका प्रोग्रामहरू गर्दै आइरहेका छौँ। यसपटक 2024को वर्ल्ड सोसल वर्क डेको थिम चाहिँ shared future for transformative change रहेको छ। आजका दिन हामी समाजसेवाका विविध कार्यहरूको कदर गर्दै समाजमा भएका विविध सामाजिक समस्या विरुद्ध आवाज उठाउने, मानवाधिकारका पक्षमा वकालत गर्ने, सामाजिक विकासको प्रवर्धन गर्ने लगायतका कार्यहरू गर्ने गर्दछौँ।
अब म ढिला नगरिकन सबैभन्दा पहिलो प्रश्न सोध्न चाहन्छु, प्रश्नमा प्रवेश गर्न चाहन्छु। मेरो सबैभन्दा पहिलो प्रश्न श्री कृष्ण मुरारी गौतमज्यूलाई रहेको छ। यहाँले आफ्नो जीवनको लामो समय चाहिँ समाजसेवामा बिताउनु भएको छ। एजिङ नेपालको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ। वास्तवमा समाजसेवा के हो र यसको किन आवश्यकता छ, यसबारेमा आफ्नो अनुभवसहित बताइदिनुहुन्छ कि?
आदरणीय सभाध्यक्षज्यू, मेयरज्यू, हाम्रो वडाध्यक्षज्यू र ज्येष्ठ नागरिक विषयमा काम गर्दै आउनुभएका एजिङ नेपालका डाइरेक्टरज्यू र मेरो भविष्यका बुढाबुढीहरू, आज International Day of Social Service, Social Work, Social वर्कमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ र तपाईँहरूसँग बस्नु पाउँदा किन खुसी लागेको छ भनेदेखि तपाईँहरू अहिले त सोसल वर्क अर्काको लागि गर्छु भन्दै हुनुहुन्छ, भोलि तपाईँको लागि गर्ने पनि तपाईँ नै हुनुहुन्छ है। So it's very important. र सोसल वर्कमा किन लागेको भनेर सोध्नुभयो। सोसल वर्क के हो पनि भन्नुभयो, पढ्नुहुन्छ चाहिँ उहाँले क्लासमा है, अब भन्नु उत्तर दिनुपर्ने चाहिँ मैले, that's okay है। सोसल वर्क भनेको पहिलो स्टार्टिङ पोइन्ट के हो भनेको यो सोसाइटी मेरो हो, यो मेरो सोसाइटी मेयरले बनाइदिन्छ र के अरे वडा अध्यक्षले बनाइदिन्छ, मन्त्रीले, प्रधानमन्त्री, यो सोसाइटी मेरो, म यो सोसाइटीको member, this is my school, this is my road. त्यो अघि नै पुल भनेको मेरो पुल, म त्यसको लागि जिम्मेवार नागरिक। Starts from there. You are important. You are important. You are as important as you think you are. If you think I am not important, Mayor Sahib is important, Wada Adhyakshaji is important. Yes, you are not important. You are important to the extent that you think you are important. I am important. र आज अन्तर्राष्ट्रिय social work day, social work day international today at least at this यो समयमा तपाईँ नेपाली होइन, तपाईँ ग्लोबल सिटिजन हो। किन आज यहाँ जे विषयमा कुरा हुँदैछ, अमेरिकामा पनि त्यही कुरा हुँदैछ, अफ्रिकामा पनि त्यही कुरा हुँदैछ। So you are a global citizen. You are as big as you think you are. म त त्यो गोकर्णको त्यो कलेजको student. No, you are global citizen. You are international person. You have international responsibility that you are taking today. आज यो किन, यो आज किन इन्टरनेसनल वर्क डे, अब हामी पनि गर्ने नि, भोलि तिमी पनि अब है, के रमाइलो हो? लाइफ is not रमाइलो पनि छ, तर सधैँ गरेर चाहिँ चल्दैन लाइफ। सो तपाईँ आज ग्लोबल सिटिजनको रूपमा र एउटा रेस्पोन्सिबल नागरिकको रूपमा आज यो कुरा गर्दै आउनु भएको छ। आज मैले सोसल वर्कमा किन मैले काम गर्दै आएँ विगतदेखि, र मैले गरेकोमा कसैले धन्यवाद त भनिदिनु पऱ्यो नि होइन। नेपाल सरकार अनि अन्तर्राष्ट्रिय, त्यो अन्तर्राष्ट्रिय सरकार भन्ने चाहिँ त्यो के अरे युनाइटेड नेसन भन्ने चाहिँ त्यो अन्तर्राष्ट्रिय सरकार है, त्यो सबैले हो हो भनेर मलाई पुरस्कृत गरेका छन् भनेपछि मैले सोचे त ठिकै रहेछ उसो भए होइन। र तपाईँहरू सोसल वर्कमा मलाई थाहा छ तपाईँहरू पढाइ हुन्छ, दुईवटा कुरा भन्न चाहन्छु। नम्बर एक, नेपालमा जागिर पाइएन, जागिर पाइएन, अब अमेरिका जाने अनि कहाँ थाइल्यान्ड जाने, कता कता जाने भन्नुहुन्छ है, धेरै जसो त्यसो गर्छ भनिन्छ। सोसल वर्क पढ्नुहोस्, त्रिभुवन युनिभर्सिटीको सोसल वर्कमा गएर जेरोन्टोलोजीमा मास्टर गर्नुहोस्, एउटा हातबाट प्रमाणपत्र लिनुहोस्, अर्को हातबाट जागिर खानुहोस्। त्यो व्यवस्था यहीँ नेपालमा छ। त्यो कसलाई छ? जेरेन्टोलोजिस्टलाई छ। जेरेन्टोलोजिस्टहरूलाई त्रिभुवन युनिभर्सिटीको कोर्सहरूको मास्टरमा छ, मास्टर छ, ब्याचलरमा छैन। र आज 11 12मा पनि छ, अब सुरु भएको छ पढ्ने। त्यसले जेरेन्टोलोजीमा गर्नुहोस्, एमए गर्नुहोस्, प्रमाणपत्र एक हातमा, जागिर अर्को हातमा। र आज मलाई यहाँ यति महत्त्व दिएर बोलाइएको पनि कारण किन होला भनेदेखि मैले नेपालमा बुढौली विज्ञान विषयलाई नेपालको औपचारिक शिक्षा प्रणालीमा प्रवेश गराउन मैले मद्दत गरेको छु।
मेरो दोस्रो प्रश्न चाहिँ श्री प्रकाश गौतमज्यूलाई रहेको छ। यहाँ ज्येष्ठ नागरिक स्रोत तथा सूचना केन्द्र तथा बुढ्यौली जीवनको अध्यक्ष तथा एजिङ नेपालको निर्देशक पनि हुनुहुन्छ। वास्तवमा हाम्रो ज्येष्ठ नागरिकलाई समाजले हेर्ने दृष्टिकोण कस्तो रहेको छ भन्ने प्रश्नको जवाब दिइदिनुहुन्छ कि?
प्रश्नको लागि धन्यवाद। यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा उपस्थित विद्वतवर्गहरू र भाइ बहिनीहरू, र ज्येष्ठ नागरिक भन्नासाथ यो समयको विकाससँगै र विकासको गतिसँगै र ज्येष्ठ नागरिकको परिभाषा पनि बदलिएको छ। र सामान्यतया हामीले ज्येष्ठ नागरिक भन्नासाथ कपाल फुलेको, दाँत झरेको, कुप्रो कुप्रो भएको, शारीरिक रूपले कमजोर भएकोलाई हामी ज्येष्ठ नागरिक भन्दै आएका छौँ। तर त्यो होइन। ज्येष्ठ नागरिकका परिभाषाहरू पनि बदलिँदै गएका छन्। समय अनुरूप, समय सापेक्ष हरेक कन्टेन्टका परिभाषाहरू बदलिँदै जान्छन्। जस्तो पहिला निरक्षर कसलाई भन्ने भनेर सामान्य लेखपढ गर्न नजान्नेलाई निरक्षर भनिन्थ्यो भनेदेखि अहिले आएर साक्षर कसलाई भनिन्थ्यो भने लेख्न पढ्न जान्नेलाई। र अहिले चाहिँ नि लेख्न पढ्न नआए पनि प्रविधि चलाउन जान्नेलाई पनि साक्षर मानिन्छ भने समय सापेक्ष त्यसै परिभाषित हुँदै जान्छ। र अहिले उहाँले जुन प्रश्न गर्नुभयो बुढाबुढी कसलाई भन्ने, को हो बुढाबुढी भन्ने कुरो आयो। र अहिले जुन किसिमले हामीले बुढाबुढीलाई बुझ्दै आएका छौँ त्यो गलत भयो, गलत साबित हुँदैछ। जस्तो 60 वर्ष पार गरेको मान्छेलाई बुढाबुढी भनिन्छ। त्यो भनेको के भनेदेखि व्यवस्थापकीय उमेर मात्रै हो, खासै त्यो मान्छेलाई बुढो भन्न मिल्दैन। किन राज्यले जनसङ्ख्याको व्यवस्थापन गर्नको लागि उमेरगत विभाजन मात्र गरेको हो त्यसले, र वास्तविक त्यो उमेर होइन। शारीरिक मानसिक रूपमा सक्षम भएसम्म त्यो मान्छेलाई बुढो भन्न मिल्दैन। जस्तो अब 60 हाम्रो औसत आयु बढ्दै गएर अहिले 71 दशमलव कति 76सम्म पुगेको छ। अबको केही दशकपछि 80 वर्ष पुग्छ। भनेपछि यो 60 र 80को बिचको 20 वर्षको हाम्रो आयु बढेको छ र त्यो आयु भनेको सक्रिय उमेरको आयु हो र सक्रिय उमेरको मान्छेलाई बुढो भन्नै मिल्दैन।
अर्को प्रश्न चाहिँ हाम्रो वडा अध्यक्ष श्री नन्दलाल श्रेष्ठज्यूलाई सोध्न चाहन्छु। तपाईँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, राजनीतिलाई पनि समाजसेवा नै हो भन्ने पनि गरिन्छ। नेपालको परिप्रेक्ष्यमा राजनीति र समाजसेवा एउटै हो कि फरक छ? यहाँको अनुभवले के भन्छ?
धन्यवाद प्रश्नकर्ताज्यूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनज्यूहरू र उपस्थित हुनुभएका आज सोसल वर्क डेका सम्पूर्ण यहाँ कार्यक्रममा पाल्नुभएका विद्यार्थी र शिक्षकहरूलाई मेरो तर्फबाट र ज्येष्ठ नागरिक समूहलाई मेरो तर्फबाट बिहानीको नमस्कार छ। प्रश्न गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। म छोटो करीमा दिन चाहन्छु।
किनभने अब यो राजनीतिकलाई पनि अब सोसल वर्क नै भनिन्छ होइन। हामी दैनिक जनताको नै काम गर्ने हो र समाजको लागि परिवर्तनको लागि नै काम गर्ने भएको हुनाले राजनीतिकमा पनि समाजसेवी नै भनिन्छ। किनभने हामीले सम्पूर्ण यो समाजलाई परिवर्तन गर्नको लागि हामी बिहानदेखि बेलुकासम्म नै हामी दौडिरहेको हुन्छौँ र हर कुराहरू शिक्षा, स्वास्थ्य र हामी यहाँ व्यवस्थापन गर्नको लागि हामी यो वडाले र यहाँ जनप्रतिनिधिको हिसाबले म अगाडि बढिरहेको हुन्छु। त्यस कारणले यो प्रश्नको लागि म सबभन्दा के भन्न चाहन्छु भने वर्क जुन हाम्रो सोसल वर्क भनेको चाहिँ हामीले समाजलाई जुन विकृतिहरूलाई परिवर्तन गर्ने, नयाँ सोचहरूलाई हामी अगाडि बढाउने र भइरहेको जुन कुराहरू छ यो समाजमा घटिरहेको घटनाहरूलाई र समाजलाई अझ पहिलेको भन्दा राम्रोसँग परिवर्तन गराउनको लागि उत्प्रेरित गर्नको लागि नै सोसल वर्क भनिन्छ जस्तो मलाई लाग्छ।
अर्को प्रश्न चाहिँ यसै क्याम्पसका क्याम्पस प्रमुख श्री भवानी प्रसाद पौडेल सरलाई छ। हुन त सबै विषयको महत्त्व बराबर नै हुन्छ, तर सामाजिकता, मानवता र समस्त जगतप्रतिको चेतना मानविकीका विषयहरू बढी केन्द्रित हुन्छन् भनिन्छ, तर पछिल्ला केही वर्ष यता भने परिवेश अलि फरक भएको पाइन्छ। मानविकी संकाय अर्थात् ह्युम्यानिटिज BSWमा अध्ययन गर्न चाहने विद्यार्थीको सङ्ख्या दिनानुदिन घट्दै गइरहेको पाइन्छ। मानविकी कमजोर या भनौँ परीक्षामा कम अङ्क ल्याउनेले मात्र पढ्ने विषय हो भनेर कतिपय शिक्षक शिक्षिकाहरूले नै भन्ने गरेको पनि पाइन्छ। जया मल्टिपल क्याम्पसमा विगत लामो समयदेखि मानविकी संकाय सफल रूपमा सञ्चालनमा रहेको छ। स्नातक तहमा सामाजिक कार्य विषयलाई प्राथमिकतामा पनि राखेको छ। यहाँको अनुभव कस्तो रहेको छ? समाज विकासमा यस विषयको महत्त्व कस्तो रहेको छ र के साँच्चै मानवता र समाजको महत्त्व कम भएको हो त? यो बुझाइ कि यो बुझाइ गलत हो?
धन्यवाद प्रश्नको लागि। वास्तवमा यहाँले जुन प्रश्न उठान गर्नुभयो र एउटा कम मार्क्स आएको विद्यार्थी मात्रै जस्तो ह्युम्यानिटिज सोसल साइन्समा जाने हो कि भन्ने खालको प्रश्न उठान गर्नुभयो, यो एउटा गलत भाष्य हो। मैले विगतदेखि नै हेर्दै गर्दा अथवा म 2041 सालमा एसएलसी पास गरेँ, त्यसपछि मैले हेर्दै गरेको बुझ्दै गरेको के थियो भने त्यो बेला पनि एउटा गलत भाष्य के थियो भने धेरै राम्रो अङ्क आउने चाहिँ साइन्समा जानुपर्छ, त्यसपछि म्यानेजमेन्ट अनि ह्युम्यानिटिज, त्यसपछि एजुकेसन भन्ने खालको जुन कता कता त्यो भाष्य चाहिँ थियो, त्यो वास्तवमा आफैमा गलत हो। त्यसैले सोसल साइन्समा जाने विद्यार्थीहरू यो पछिल्लो आवरमा हेर्दै गर्दा र विशेष गरी जया मल्टिपल क्याम्पसको अवस्था हेर्दै गर्दाखेरि राम्रो अङ्क ल्याउने विद्यार्थीहरू चाहिँ अहिले मैले आफूले हेरिरहेको छु कक्षा 11देखि नै सोसल साइन्समा आउने अथवा ह्युम्यानिटिजमा आउँदै गरेको विद्यार्थीहरूको अवस्था हेर्दै गर्दाखेरि एससीमा राम्रो अङ्क ल्याउने विद्यार्थीहरू पनि ह्युम्यानिटिज अथवा जुन सोसल साइन्समा आउँदै गरेको देखिएको छ। त्यसैले गर्दाखेरि यसको महत्त्वलाई हामीले बुझिदिनुपर्छ। जस्तो मार्क्सको आधारमा ऱ्याङ्किङ गर्ने होइन कि मार्क्सको आधारमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल अथवा एजुकेसन भनेर ऱ्याङ्किङ गरिनु हुँदैन, त्यो आफैमा गलत हो।
हेलो, एकछिन बस्यो, म कल गर्छु दिदीलाई। ल।
त्यसैले गर्दाखेरि पहिलो त कस्तो हुन्छ भने विद्यार्थीको इन्ट्रेस्ट अनुसार सब जस्तो आफ्नो फ्याकल्टी चोइस गर्ने हो। यहाँहरूको इन्ट्रेस्ट केमा छ? सोसल साइन्समा छ अथवा म्यानेजमेन्टमा छ, पछि गएर म सोसल सेक्टरमा काम गर्छु अथवा सोसल साइन्समा काम गर्छु अथवा यो समग्र समाज विकासको लागि मेरो महत्त्वपूर्ण योगदान रहनेछ भन्ने विद्यार्थीहरू, त्यो सोचाइ राख्ने विद्यार्थीहरू सोसल साइन्समा आउने गर्नुभएको छ, ह्युम्यानिटिज फ्याकल्टिजमा पनि आउने गर्नुभएको छ।
त्यस कारणले यो सुरु हुँदैछ। अब सोसियल वर्क चाहिँ एउटा म धार्मिक कुरामा तपाईँहरूलाई जोड्छु। एकजना मान्छे चाहिँ समाजमा कस्तो मान्छे रहेछ भने सबैलाई दुःख दिने, चोर दिने, मुद्दा लगाइदिने, अप्ठ्यारो पारिदिने, छिर्किने हानिदिने, लडाइदिने। अब यसले चाहिँ यति दुःख दिएछ एकजना व्यक्तिले, सबै मान्छे गाउँलेले उसलाई के भनेछन् भने ल यसलाई त यो त अब अहिले मरे नि हुन्थ्यो, यो किन बाँचिरह, हामीलाई यति दुःख दिएको छ, मुद्दै मुद्दा लगाइदिएको छ, कति अप्ठ्यारो बनाएको, जुनै ठाउँमा पनि हामीलाई काम गर्ने, कुनै सोसियल वर्क गर्दा समाजसेवा गर्दा यसले अड्काएको अड्कै गर्ने, जेमा पनि दुःख दिने, शिक्षामा नि दिने, स्वास्थ्यमा यो भएन भने सारा दुःख दिएछ। अनि त्यो मान्छे बिस्तारै बुढौरी हुँदै गएपछि एक ठाउँमा अब सास जाने बेला त मर्न त पऱ्यो, अब उसको मर्ने दिन आएछ। मर्ने बेला चाहिँ उसले एउटा के दिमाग लगाएको छ भने, अब उसको मनमा सोच के आएछ भने, एउटा सार्वजनिक ठाउँमा ढलेछ, ढलेपछि छेउमा चाहिँ एउटा अम्बाको बिरुवा ल्याएर त्यहाँ रोपेछ। अब अम्बाको बिरुवा रोप्यो, ऊ त्यहाँबाट मृत्यु भयो, उसको दाह संस्कार भयो। अब त कहाँ जाने भयो ऊ त? अब चित्रगुप्त कहाँ गयो? यमराज कहाँ? अब चित्रगुप्तलाई त पल्टाउन थाल्यो फाइल। ओ हो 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 हो, यसले त कति दुःख दिएको त्यहाँको त्यो सोसाइटी, त्योको समाजलाई भनेपछि त त्यहाँ त उसलाई त तेलमा तार्ने भएको कुरा आएन, किन भन्दा त्यति दुःख दिएको थियो उसले। अनि लास्ट पान्नामा चाहिँ चित्रगुप्तले हेर्दै गर्दा लास्टमा चाहिँ हजुर यो मृत्यु हुने बेलामा चाहिँ यसले चाहिँ एउटा अम्बाको रुख रोपेको रहेछ हजुर भनेर। ल त्यसो इष्ट रहेछ। अब अम्बाको रुख हेर्नु त भनेपछि त्यो बेला त लाइभ हेर्ने चलन थियो। अब अम्बाको रुख हेर्दा त त्यो अम्बाको रुखमा चाहिँ अब धेरैले त्यहाँ अम्बा टिपेर खाइरह, शीतल तापिरह भनेपछि उसले चाहिँ कहाँ रोप्यो त भन्दा फेरि सार्वजनिक ठाउँमा रोपेको रहेछ। सार्वजनिक ठाउँमा रोपेपछि त्यति महत्त्वका साथ हेऱ्यो कि उसलाई सजाय के भएछ भने यो अम्बाको रुख छौन्जेलसम्म यो स्वर्गमा बस्छ, यो अम्बाको रुख मरिसकेपछि चाहिँ यसलाई नरकमा हाल्ने भनेर डिसिसन भएछ। जब एउटा रुख सार्वजनिक ठाउँमा लर वृक्षारोपण गर्दा त्यत्रो महत्त्व, त्यत्रो धार्मिकमा ऊ पुग्यो भने हामीहरूले एक दुईवटा काम त्यसो समाजसेवा गरेका छौँ भने कति पुण्य मिल्ला, कति सेवा होला। त्यस कारण हामी अहिले गोकर्णेश्वर नगरपालिकाले स्वास्थ्य सेवामा जस्तो ज्येष्ठ नागरिकहरू हुन्छ, ज्येष्ठ नागरिक भनेको अहिले यहाँ अभियन्ता हुनुहुन्छ, ज्येष्ठ नागरिक भने चाहिँ मैले के भन्ने गरेको छु भने ज्येष्ठ नागरिक भनेको चाहिँ एउटा युनिभर्सिटी हो, त्यो अनुभवै अनुभव भएको एउटा टिम हो त्यो। तपाईँहरूलाई सम्पूर्ण चिज आफ्नो छोरा छोरी सबैलाई पढाइ लेखाइ, अहिले त्यही भइरहेछ नि, सम्पूर्णलाई पढाइ लेखाइ सबै आफू खाइ नखाइ छोरा छोरीलाई सम्पूर्ण बिहा बारी सबै गरिसकेपछि अनि ज्येष्ठ नागरिक आयो। अनि सबैभन्दा मान्नु पर्ने समाजमा कसलाई? ज्येष्ठ नागरिकलाई। त्यस कारण ज्येष्ठ नागरिक पनि अर्को यस्तै कथा भन्छु, कथामा सबैले रुचि दिएको थियो। एक ठाउँमा चाहिँ एउटा अर्को देशमा अलिकति त्यस्तै अब लेफ्टिस्ट भएको देशमा होला जस्तो लाग्छ मलाई, त्यो के भएछ भने युवा युवा तपाईँहरू जस्तो युवा युवा हामी जस्तो मलाई पनि भनौँ न, अब म पनि अब 50को युवा होइन, अब सम्पूर्ण युवाहरूले चाहिँ के गरेछन् भने हामी काम गर्छु भने मेरो घरमा दुईजना बुढाबुढी छन्, 70 कटेको 80 कटेको, यसले गर्दाखेरि यिनीहरूलाई स्याहार्दै हाम्रो दिन गयो, त्यसकारण के गर्ने के गर्ने भनेर मिटिङ बसेछ। अनि सबैको मिटिङमा के भएछ अरे पारित भने अब यिनीहरूलाई सुकाइदिने, अब यिनीहरूलाई खानिदिएर लाएर पारेर के गर्ने, यिनीहरूलाई सुकाइदिउँ, सुकाइदिउँ भने बुझ्नुभयो नि, यिनीहरूलाई सुकाइदिउँ अनि हामी मजाले काम गरौँ भनेछ। ल सबैले सुकाइदिउँ भनेर सुकाएर आएछ। अब के गर्ने त भन्दा खेती किसानी गर्नु पर्यो। अब बिउ कसरी, मकैको बिउ कसरी राख्ने, मकै कसरी रोप्ने, धान कसरी रोप्ने, सिँचाइ कसरी गर्ने, कोहीलाई पनि थाहा रहन्छ ठिटाहरूलाई, युवा मात्रै भन्नु केही पनि थाहा छैन। अब कसलाई थाहा थियो त त्यो? त्यही ज्येष्ठ नागरिकलाई थाहा थियो, बुवा आमालाई। अब बुवा आमा त सबै सिधैसके, अब मरिने भइयो, अब खानै नपाएर मरिने भएपछि ल के गर्ने त भन्दापछि एकजनाले चाहिँ के गरेर रहेछ अरे भने मैले चाहिँ मार सुकाउन सकिनँ, मेरो चाहिँ घरमा आमा बुवा हुनुहुन्छ, आमा बुवालाई गएर सोधौँ अनि हामी बाँचिनु हुन्छ। हुने बेला कसले नि स्वीकार रहन्छ, सम्पूर्णले चाहिँ आफ्नै घरमा राखेर चाहिँ आएछन् क्या, ढाँटे मात्रै रहेछन् त्यहाँ। त्यहाँ चाहिँ फेरि बुवा आमालाई सोधेर बिउ बिजन कसरी राख्ने, कसरी स्याहार्ने, के के गर्ने सम्पूर्ण फेरि त्यो अनुभव लिएर अनि फेरि त्यो समाज सञ्चालन भएको छ। त्यति महत्त्व युनिभर्सिटी हो के अरे ज्येष्ठ नागरिक भनेको। अब कुनै आर्मी कुनैबाट रिटायर हुनुभएको छ भने उहाँलाई कति कुरा थाहा हुन्छ। अहिले ज्येष्ठ नागरिकहरूको मात्रै अनुभवले, पढेर मात्रै हुँदैन, हामी हेर्छौँ नि अनुभवले पनि हामीले धेरै काम गर्न सक्छौँ भन्छौँ नि, त्यस्तै ज्येष्ठ नागरिक हो। अब म गोकर्णेश्वर नगरपालिका धेरै लामो राख्दिनँ। अब गोकर्णेश्वर नगरपालिका ज्येष्ठ नागरिकलाई के गरेको छ भने बेला बेला यहाँ बुवाहरू हुनुहुन्छ, भ्रमण जानुभएको छ नि, अहिले त कहाँ जाने, यहाँ बस्नु भएको छ, जाने बेला त जानुभएको छ नि त। ल नगरपालिकाले यस्तै ल 3 वर्ष यो बिचमा जानुभयो, मैले अस्ति पठाएको कसलाई त तपाईँहरूको होइन 1.5 वर्ष, ल त्यो बेला बेलामा गइरहनु भएको छ। बेला बेलामा ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमण भनेर नगरपालिकाले राख्ने गरेको छ। अब जस्तो ज्येष्ठ नागरिकहरूलाई हामीले स्वास्थ्य बिमा गरिरहेका छौँ, निःशुल्क स्वास्थ्य बिमा, भरे छोराछोरीको नि आश्रित हुन नपरोस् भनेर ज्येष्ठ नागरिकहरूलाई यो 3टा हस्पिटलमा 70% डिस्काउन्ट राखेको छ ज्येष्ठ नागरिकहरूलाई।
तपाईँ यस क्षेत्रको जनप्रतिनिधि अर्थात् हाम्रो नगरपालिकाको अभिभावक हुनुहुन्छ।
यसै क्षेत्रमा रहेको यस कलेजले लामो समयदेखि सामाजिक कार्यको क्षेत्रमा काम गर्ने दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको छ। यस्ता जनशक्तिलाई यस नगर क्षेत्रको विकासमा जोड्न सकिन्छ कि सकिँदैन? भन्नुको मतलब नगरपालिकाले गर्ने विभिन्न सामाजिक गतिविधि तथा नगर विकासका क्रियाकलापमा यहाँका विद्यार्थीलाई पनि स्वैच्छिक रूपमा सहभागी गराउन के गर्नुपर्छ होला? नगरपालिकासँग कुनै त्यस्तो योजना कार्यक्रम छ कि छैन?
धन्यवाद प्रश्नलाई। तपाईँले भनेको यो सही हो। अब यो जोडिने कुरामा हामीले जुन यहाँ भएकोलाई नगरपालिकासँग जोडिएर जुन कार्य गर्नलाई चाहिँ हामीले धेरै ठाउँमा चाहिँ गरिरहेछौँ। अब नगर शिक्षामा यहाँ भवानी सर पनि हुनुहुन्छ। जस्तो गोकर्णेश्वर नगरपालिकाले अरुणोदय माविमा ओभरसियर हामीले त्यहाँ शिक्षा दिन्छौँ। 3 वर्षको 4 वर्षको कोर्स छ, त्यहाँ चाहिँ प्राविधिक शिक्षालाई हामी दिन्छौँ र त्यहाँबाट आइसकेपछि चाहिँ उहाँहरू पास आउट भइसकेपछि चाहिँ हामीले चाहिँ ओजिटी गरेर उहाँहरूसँगै विकास निर्माणको काममा चाहिँ हामीले लगाइरहेछौँ। त्यस्तै तपाईँहरूले जस्तो अहिले यहाँनिर सोसियल स्टडी गरिराख्नु भएको छ, सोसियलमा पनि गोकर्णेश्वर नगरपालिकासँग बसेर कसरी चाहिँ हामीले चाहिँ यो समाजलाई तपाईँले लिएको अध्ययन र हामी जनप्रतिनिधि भएर चाहिँ समन्वय गरेर चाहिँ काम गर्न चाहिँ सकिन्छ। यस्तो चाहिँ विभिन्न हामीले गरिरहेको छौँ। स्वास्थ्यमा गरिरहेछौँ, जस्तो नर्सिङ गर्नुहुन्छ भने हामी नर्सिङसँग गरिरहेछौँ, फार्मेसीसँग छ भने फार्मेसी हाम्रो नगर अस्पतालमा गरिरहेछौँ, ओभरसियरसँग गरिरहेछौँ भने झन् यो त म झन् महत्त्वपूर्ण चाहिँ नगरपालिकालाई सोसियल वर्कमा चाहिँ सोसियल स्टडी गरेर आउने विद्यार्थीहरूसँग झन् समन्वय गर्न सकिन्छ भने।
It's natural process. तपाईँ अब अहिले युवती हुनुहुन्छ, पहिला केटाकेटी हुनुहुन्थ्यो, अब केही समयपछि तपाईँ पनि बुढी हुनुहुन्छ। त्यसैले यो नेचुरल प्रोसेस हो। त्यसमा दुई तिनवटा कुराहरू ध्यान राख्नुपर्ने छ। हामीले ध्यान राख्नुपर्ने र अध्ययन गर्नुपर्ने कारण के हो भनेदेखि पहिला पहिला म नै मेरो पाँचवटा दाजुभाइ दुईवटा बहिनी भनेर 7जना जन्माएको मेरो आमाले। आजकल जम्मा दुईवटा जन्म, एउटा मात्रै जन्माउँछन्, मिस्टेक भयो भने दुईवटा भने जन्मदर घटेर गयो है। अनि मृत्युदर चाहिँ नि त्यो पनि घटेर गयो। मान्छे बुढो भइसक्यो मर्दैन, अर्थात् भने मतलब आयु बढेर गएको छ, औषधि उपचार जे जति छ उब्रो गएको छ। त्यसैले एउटै व्यवस्थापन गर्ने भने के हो भने यसमा तपाईँ हामी नै लाग्नुपर्छ कि। त्यसैले जेरेन्टोलोजी पढ्नु पर्यो। बुढाबुढी विज्ञान भने के हो, बुढौली भने के हो, उनीहरूको स्याहार भने के हो, उनीहरूको जसरी तपाईँको केटाकेटीको भाषा हामी युवा हुँदा बुझिँदैन नि, ए के तातो तातो गर्छ त्यो होइन त। त्यस्तै बुढाबुढीले बोलेको भाषा पनि अथवा उनीहरूको एक्सप्रेसन पनि कसरी बुझ्ने, that's totally different subject of study. त्यो पढ्नुपर्छ तपाईँले है। त्यसैले यो आफै यो मेयर साहबले घटाइदिने, यो राज्यले घटाइदिने चिज होइन। यो आउँछ, आएको लागि मेयर साहब, मन्त्री साहब, प्रधानमन्त्री साहब र तपाईँ साहब हामी सबै रेस्पोन्सिबल हुनु पर्यो र हामी जिम्मेवार हुनु पर्यो। हामीले यो विद्या पढ्नु पर्यो र हामीले जान्नु पर्यो, हामीले व्यवस्थापन गर्नु पर्यो। यो हाम्रो जिम्मेवारी हो।
नमस्कार, मेरो नाम पूर्ण थापा मगर। मेरो प्रश्न चाहिँ प्रकाश गौतम सरलाई। अघि कृष्ण मुरारी सरले भन्नुभयो तपाईँले चाहिँ एमए गर्नुहोस् अनि जागिर अर्को हातमा भनेर भन्नुभयो होइन। जागिरभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ एक्सपिरियन्स चाहिन्छ नि त। त्यो एक्सपिरियन्सको लागि चाहिँ तपाईँहरूले चाहिँ तपाईँको अर्गनाइजेसनमा चाहिँ कसरी प्र्याक्टिस गरिराख्नु भएको छ? कि तपाईँहरूले चाहिँ एमए गरेपछि मात्रै जागिर दिने हो कि बिएसडब्लु पढिरहेको विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूको अर्गनाइजेसनमा चाहिँ कसरी प्र्याक्टिस गराइराख्नु भएको छ? यसको लागि चाहिँ तपाईँहरूको अर्गनाइजेसनले चाहिँ कस्तो कस्तो कामहरू अथवा ट्रेनिङहरू के चाहिँ प्रदान गरिरहेको छ विद्यार्थीहरूलाई? मेरो प्रश्न। धन्यवाद।
बडो राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। यो समय सापेक्ष यो फ्याकल्टीहरूको पनि विकास हुन्छ। 80को दशकमा सोसियोलोजी पढ्नेको ठुलो महत्त्व हुन्थ्यो। अहिले चाहिँ सोसियोलोजी चाहिँ सरल पास गर्नको लागि सजिलो विषयको रूपमा मानिन्छ नि, होइन? त्यस्तै गरेर यो अहिले जेरोन्टोलोजी चाहिँ यसको माग धेरै छ र यो पढिसकेपछि यो जेरोन्टोलोजी र जेरियाटिक भनेको चाहिँ ट्रिटमेन्ट सम्बन्धी पर्छ, चिकित्सा सम्बन्धी पर्छ र यो जेरोन्टोलोजी भनेको चाहिँ नि यो मानविकीय संकायतर्फ पर्छ।
र यसको अहिले ज्येष्ठ नागरिकको जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि यसको धेरै डिमान्ड छ र तपाईँले पढिसकेपछि काम पाउने अवसर यसमा बढी छ, यो अर्थमा हो। र एक्सपिरियन्सको रूपमा चाहिँ नि हामी कसरी हेर्छौँ भने एक्सपिरियन्सको रूपमा हेर्दाखेरि ज्येष्ठ नागरिक धेरै महत्त्वपूर्ण। तपाईँले पढ्दै जानुभयो, अब तपाईँलाई काम गरेर त्यो एक्सपिरियन्स लिनको लागि 5-7 वर्ष लाग्छ भनेदेखि ज्येष्ठ नागरिकसँग भएको नलेज तपाईँले लिनुभयो भनेदेखि तपाईँ त्यो एक्सपिरियन्सको 5 वर्ष घट्छ, तपाईँले अगाडि नै पाउनुहुन्छ।
सर, प्रश्न के हो भन्दाखेरि चाहिँ हाम्रो नर्मली हामी जब लिनको लागि जब इन्टरभ्यू लिन जान्छौँ नि, तपाईँसँग कति एक्सपिरियन्स छ भन्ने प्रश्न आउँछ। हामीलाई नर्मली जबमा भ्याकेन्सी हुँदा पनि 3 इयर्स मिनिमम एक्सपिरियन्स भनिन्छ। अनि यहाँ प्रश्न जेनेटोलोजीको भन्दा पनि बिएसडब्लु पढ्ने विद्यार्थीले चाहिँ तपाईँको संस्थामा इन्टरभ्यू दिन जाँदाको लागि होइन तपाईँ एमए पढेर मात्र भन्नुहुन्छ कि तपाईँसँग एक्सपिरियन्स गेन गर्नुपर्छ नि त। हामीले जब गर्नुभन्दा तपाईँले यति वर्ष कुनै संस्थामा आबद्ध भएर काम गर्नुभएको छ भने मात्र जब पाउनु हुन्छ भन्ने किसिमको क्वालिफिकेसन एउटा राउन्डमा राखिएको हुन्छ। त्यस्तो खण्डमा चाहिँ तपाईँहरूको संस्थाले चाहिँ कसरी जागिर प्रदान गर्नुभएको छ भनेर प्रश्न हो।
यो नयाँ विषय भयो हुनाले यसमा पहिले काम गरेर आएको भनेर हामीले एक्सपिरियन्स लिँदैनौँ, खोज्दैनौँ। र एक्सपिरियन्स भनेको काम गरिसकेपछि, काम पाएपछि गर्दाखेरिको हुने कुरो भयो हुनाले यो नयाँ सब्जेक्ट भयो हुनाले यसमा पहिले काम गरेर एक्सपिरियन्स लिने भन्ने कुरो अहिले सम्भव छैन। र म भर्खर भर्खर कलेजमा पढाइ हुँदैछ र एक्सपिरियन्स लिनको लागि त्यसका टेक्निकहरू छन्, जस्तो नलेज ट्रान्सफरका कुराहरू छन् र त्यो जुन जुन रेस्पोन्सिबिलिटीमा काम गर्ने हो त्यो कामको विषयमा अग्रिम नलेज चाहिँ आवश्यक पर्छ।
चाहिँ बिए पढ्नको लागि आएँ। अनि तबदेखि नै चाहिँ म चाहिँ के सोचमा थिएँ भन्दाखेरि ओल्ड एज स्पेसली जेरेन्टोलोजी फिल्डमा चाहिँ म काम गर्छु र त्यसमा चाहिँ केही सक्सेस प्राप्त गरेर चाहिँ देखाउँछु भन्ने मेरो सोच छ र स्टिल त्यही कुराको लागि चाहिँ म अघि बढिरहेको छु। तर यो जेरेन्टोलोजीको लागि स्पेसली एजिङ नेपालमा काम गर्नको लागि म एजिङ नेपालको पेजसँग जोडिरहेको पनि छु। तर काम गर्नको लागि चाहिँ लाइक मास्टर्स पढेको मान्छेलाई चाहिँ अलिक धेरै प्रायोरिटी दिने रहेछ। अब हामी त भर्खर बिए तेस्रो वर्षमा छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी जस्तोको लागि पनि इन्टर्न गर्नको लागि के कस्तो वातावरण चाहिँ हजुरहरूको संस्थाले प्रोभाइड गरिरहेको छ र अझै हामीले पनि मास्टर्स लेभलकोले भन्दा पनि ब्याचलर लेभलमै मास्टर लेभलको जसरी नै कसरी चाहिँ तपाईँको संस्थामा जोडेर काम अथवा इन्टर्न गर्न सक्छौँ, के कस्तो प्रक्रिया रहेको छ भनेर हजुरले खुलाइदिनु होला।
टाको चाहिँ नि सोसल के अरे त्यो के काम गर्नुपर्ने भन्ने त्यो छँदैछ, एक त्यो छँदैछ।
250 घन्टा।
दोस्रो, अब तपाईँलाई भनेर कसैले ठ्याक्क मिलाएर त राख्दैन नि, त्यो त एनजिओ हो, आफ्नो काम छ, आफ्नो अब्जेक्टिभ छ। तर हामी कहाँ आवश्यक परेको बेलामा जस्तो हाम्रो कुनै सर्वे हुँदैछ, तपाईँ सर्वेमा जान सक्नुहुन्छ एज ए भोलिन्टियर, होइन? अब जागिर दिनलाई त्यो जुन पेमेन्ट हो नि, पेमेन्ट त्यसरी दिन सक्दैन, जागिरै सोझै पाइँदैन। तर हामीलाई चाहिएको बेलामा भोलिन्टियर भनेर हामी लिन सक्छौँ। तर त्यो दुइटा मिल्नु पऱ्यो कि यता हामीलाई पनि चाहिए हुनु पऱ्यो, तपाईँ पनि आउन तयार हुनु पऱ्यो। त्यो दुइटा मिल्यो भनेदेखि त्यो सम्भव छ। दोस्रो कुरो तपाईँलाई धेरै धेरै बधाई, राम्रो विषय छान्नुभएछ।
श्री प्रकाश गौतमज्यूलाई सामाजिक सेवाको नाममा विभिन्न किसिमका ठगी गरिएका केसहरू कहिलेकाहीँ बाहिरिन्छन्। अब त्यस्ता समस्याहरूलाई आफूबाट कसरी टाढा राख्नुभएको छ र त्यस्ता समस्या समाधानका लागि राज्य तथा सरकारले के कस्ता नीति निर्माण गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो प्रश्नको रूपमा मैले ज्येष्ठ नागरिकका विषयवस्तु, ज्येष्ठ नागरिकसँग सम्बन्धित रहेर मात्र यसको उत्तर दिन्छु। र यो सामाजिक रूपमा ज्येष्ठ नागरिकप्रति अहिले ज्येष्ठ नागरिकको जनसङ्ख्या बढ्दै जाँदाखेरि घरेलु हिंसामा ज्येष्ठ नागरिक पर्ने प्रतिशत अहिले बढ्दो छ र ज्येष्ठ नागरिकहरूलाई प्रयोग गरेर माग्न लगाउने अथवा मागी खाने, ज्येष्ठ नागरिक घरबाट निकाल्ने त्यस्ता समस्या घटनाहरू बढ्दै गएका छन्। र यसका लागि यसलाई सामाजिक रूपमा हेर्दाखेरि यो प्रत्येक व्यक्तिको उत्तरदायित्व हो। ज्येष्ठ नागरिकप्रति पहिलो दायित्व परिवारको हुन्छ, त्यसपछि समाजको हुन्छ, त्यसपछि राज्यको हुन्छ। तर यहाँ कुरो के आयो भने परिवारबाट घर ज्येष्ठ नागरिकहरूलाई कुनै समस्या पर्यो भने एकैचोटि राज्य ताक्ने अवस्था हुँदाखेरि यो समन्वय हुन नसक्दाखेरि ज्येष्ठ नागरिकहरू समाजमा समस्याग्रस्त रहेका छन् र त्यो समस्यालाई हटाउने प्रत्येक नागरिकको र प्रत्येक व्यक्तिको दायित्व हो र त्यसको लागि ज्येष्ठ नागरिकका ऐन नियम कानुनहरू बनेका छन्। जस्तो हरेक वडामा नगरपालिकामा ज्येष्ठ नागरिक समितिहरू पनि गठन भएको हुन्छ, न्यायिक समिति पनि हुन्छ र अहिले ज्येष्ठ नागरिकको कानुनको रूपमा हेर्दाखेरि ज्येष्ठ नागरिकको सम्पूर्ण जिम्मा नगरलाई दिएको छ अथवा नगर प्रमुख चाहिँ अहिले स्थानीय निकायलाई ज्येष्ठ नागरिकको सम्पूर्ण अधिकार दिएको छ। जस्तो कसैले कुनै ज्येष्ठ नागरिकलाई निकाल्यो भनेदेखि त्यो व्यक्तिलाई कारवाही गर्ने प्रमुख अधिकार अहिले नगर प्रमुखसँग छ अथवा त्यो न्यायिक समितिसँग छ। न्यायिक समितिको प्रमुख चाहिँ नि नगर प्रमुख हुनुहुन्छ।
सम्पूर्ण भविष्यको लागि